नमस्ते अनि स्वागत छ मेरो केसी सिलाइ बुनाइ च्यानलमा। आज मैले हजुरहरूलाई यो बुट्टा मैले देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु र यो बुट्टा एकदमै राम्रो देखिन्छ हैन, अनि सजिलो पनि छ, त्यस्तो गाह्रो छैन। र यो जम्मा जम्मी 12 घरमा यो बुट्टा बन्छ हैन, 12 घरमा। अनि यो 10 लाइनमा बन्ने हो, यो बुट्टा 10 लाइनमा बन्छ। र यो उल्टो साइडमा हेर्नु होला, यस्तो देखिन्छ उल्टो साइडमा हैन, एकदमै राम्रो देखिन्छ यो बुट्टा। र हजुरहरूलाई म यो बुट्टा कसरी गर्ने म सिकाउन गइरहेको छु। र यसमा मैले 12, खास यो 12 घरको बुट्टा हो के अरे हैन, मैले 12 दुना 24 प्लस 1 एक्स्ट्रा 25 घर लिएको छु हैन। यसमा दुईटा घर, दुईटा बुट्टा बन्छ। र हजुरहरूलाई हेर्नु होला यो कसरी गर्ने। यो छेउको घर यसरी निकाल्नु होला र दुई घर उल्टो अनि धागो पछाडि लैजानु होला। 7 घर सुल्टो, 1 2 3 4 5 6 6 हैन 7, यसरी 2 4 6 7 घर सुल्टो बुन्ने। अब 5 घर उल्टो बुन्ने है, 1 2 3 4 5। फेरि धागो पछाडि लैजानु होला र 7 घर सुल्टो बुन्ने फेरि 1 2 3 4 5 6 7 यसरी। अनि फेरि धागो अगाडि ल्याउने, दुई घर उल्टो। यो बुट्टाको जहिले पनि छेउछेउमा दुई घर उल्टो हुन्छ हैन, यो दुई घर उल्टो राख्नुपर्छ। र यसरी धागो पछाडि लैजानु, छेउको घरलाई पनि यसरी सुल्टो बनाउनु होला। पहिलो लाइन सकियो। अब दोस्रो लाइनमा हामीले यो उल्टो साइड हो हैन, जस्तो देखिन्छ त्यस्तै बुन्नु होला हैन। यहाँ मेरो यताको साइडमा उल्टो बुनेको छु भने अब उल्टो साइडमा सुल्टो, यो सुल्टो देखिएको छ हेर्नु होला हैन, दुई घर सुल्टो। अनि यो 7 घर उल्टो देखिएको छ, 7 घर उल्टो बुन्ने, 1 2 3 4 5 6 7 घर उल्टो। अब चाहिँ यसमा अघि हामीले 5 घर उल्टो बुनेका थियौँ र यताबाट के भयो त 5 घर फेरि सुल्टो बुन्ने है, 5 घर सुल्टो, 1 2 3 4 5। अब फेरि धागो अगाडि ल्याउनु होला, 7 घर उल्टो, 1 2 3 4 5 6 7 यसरी। फेरि छेउमा यो हेर्नु होला, यो हामीले यहाँ दुई घर उल्टो बुनेको थियौँ भने यताको साइडबाट सुल्टो हुन आउँछ, दुई घर सुल्टो। यो छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। यसरी दोस्रो लाइन सकियो हैन। तेस्रो लाइनमा पनि सेम हो गर्ने हैन, तेस्रो लाइनमा पनि जस्तो छ त्यस्तै बुन्नु होला, दुई घर उल्टो अनि 7 घर सुल्टो, 3 4 5 6 7 यसरी थर्ड लाइन अथवा तेस्रो लाइनमा जस्तो देखिन्छ त्यस्तै बुन्नु होला। यसरी पहिलो राउन्ड जसरी बुन्नु भएको थियो त्यस्तै बुन्ने, 2 4 5। अब फेरि 7 घर उल्टो, अनि दुई घर उल्टो है। यसरी थर्ड लाइन पनि सकियो हैन। अब फोर्थ लाइनमा पनि हामीले सेकेन्ड लाइनमा जस्तो गरेको थियौँ त्यस्तै गर्ने, जस्तो छ त्यस्तै बुन्नु होला। हेर्नु यहाँ सुल्टो देखिएको छ हैन, सुल्टो बुन्ने, यो उल्टो देखिएको छ, उल्टो बुन्ने, 7 घर उल्टो, अनि फेरि यो सुल्टो देखिएको छ, सुल्टो बुन्ने 5 घर, 1 2 3 4 5। अब फेरि 7 घर उल्टो, 1 2 3 4 5 6 7, यसरी। फेरि 2 घर सुल्टो, 1 2, छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। ल यसरी फोर्थ लाइन अथवा चौथो लाइन सकियो हैन। अब पाँचौँ लाइनमा हेर्नु होला, यसरी यो छेउको घर निकाल्ने। अब यसमा हामीले घर बढाउनु पर्छ। यसरी घर यसरी घुमाउनु होला है, यसरी घर घुमाउने। यो दुई घरलाई यसरी उल्टो बुन्ने। यो हेर्नु है, यो धागोलाई यसरी फन्को मारिदिने, घर बढ्छ। अब यो धागोलाई पछाडि लैजानु होला हैन। अनि फेरि यो घर र यो घरलाई यसरी मिलाउनु होला र यो दुई घरलाई एकैचोटि यसरी बुन्नु है। अनि दुई घर एकैचोटि बुन्यो। अब 1 2 3 3 घर भयो हैन, 1 2 3 घर बुन्यो। अब यो छेउको घरलाई पनि यहाँ दुई घर बाँकी छ, यो दुई घरलाई पनि एकैचोटि यसरी बुन्नु होला है। एकैचोटि यसरी घटाइदिने र फेरि धागो फर्काउने अनि दुई घर उल्टो बुन्ने यसरी। अनि यो धागो यतै हुन दिने हैन, अगाडि नै। अनि यो बिचको घरलाई जुन हैन, यसमा 5 घर थियो, हामीले दुई घर उल्टो बुन्ने। अनि यो थर्ड अथवा थर्ड यो तेस्रो घरलाई यसरी सुल्टो बुन्ने है, सुल्टो बुन्ने। अनि यो धागो अगाडि नै हुन दिने अनि माथिबाट यसरी बुन्नु होला। यो यसरी जाली पनि पर्छ र घर पनि बढ्छ है। अनि धागोलाई अगाडि ल्याउनु होला। अनि यो दुई घरलाई फेरि धागोलाई अगाडि ल्याएपछि फेरि यसमा पनि यसरी एक फन्को घुमाएर घर बढाइदिने है। यसमा यसरी 1 2 घर यसरी उल्टो बुन्ने। अब यसरी धागो पछाडि लैजानु होला। अब फेरि यो दुई घर, यो सुरुको घर यसरी मिलाउनु, दुई घर एकैचोटि यसरी बुन्नु। अनि 1 2 3 घर बुनेपछि अब फेरि यो छेउमा पनि दुई घर रह्यो हैन, यो दुई घरलाई पनि यसरी एकैचोटि बुन्नु है। यसरी घट्ने भयो हाम्रो, यहाँ घट्दै जान्छ र यसमा हामीले बिचमा चाहिँ बढाउनु पर्छ हैन, यसमा दुई घर बढाउनु पर्छ। यसरी छेउछेउमा चाहिँ एक एक घर बढ्छ, यसमा एक घर, यसमा एक घर। अब हेर्नु, अब यसरी धागो अगाडि ल्याउनु अनि दुई घर यसरी उल्टो बुन्नु। अनि यो धागोलाई यतै राखेर यो छेउको घरलाई यसरी सुल्टो बुन्नु होला यसरी हैन। यहाँ हेर्नु, यसरी यो घर बढ्छ हैन, यस्तो गर्ने। अब यसरी फिफ्थ लाइन पनि सकियो अथवा पाँचौँ लाइन सकियो र छैटौँ लाइनमा हेर्नु होला साथीहरू, यो हाम्रो जुन घर बढेको छ हैन, यसलाई उल्टो नै बुन्ने है, यसरी उल्टो बुन्ने। यो हाम्रो सुल्टो देखिएको छ, यसलाई सुल्टो बुन्ने। फेरि धागो पछाडि लैजानु, दुई घर सुल्टो बुन्ने अनि धागो अगाडि ल्याउनु। अब यसमा 7 घरबाट घटेर 5 घर हुन आएको छ, त्यही भएर यसलाई उल्टो बुन्ने, उल्टो देखिएको छ। 1 2 3 4 5 यसरी। फेरि धागो पछाडि लैजानु होला। यो हाम्रो यो सुल्टो घर देखिएको छ, यसलाई सुल्टो बुन्ने, दुई घरलाई यसरी सुल्टो। अरू यो हाम्रो घर बढेको छ हैन, यसलाई उल्टो बुन्ने, फेरि धागो पछाडि अगाडि ल्याउनु, 1 2 3 घर यसरी उल्टो बुन्ने हैन। अनि धागो पछाडि लैजानु होला अनि दुई घर सुल्टो बुन्ने यसरी। अनि अगाडि ल्याउनु होला, फेरि 5 घर उल्टो, 2 3 4 5, धागो पछाडि लैजानु, यो दुई घर उल्टो बुन्ने, ए सरी सुल्टो बुन्ने। अनि अगाडि ल्याउनु, यो जुन अघि हामीले घर बढेको थियौँ हैन, घर चढाएको थियौँ, त्यसलाई अब उल्टो बुन्ने है। फेरि यसरी बुन्नुहोला र यसरी छैटौँ लाइन सकियो। अब सातौँ लाइनमा हेर्नुहोला। फेरि सातौँ लाइनमा पनि त्यस्तै हो साथीहरू गर्ने तरिका हैन। छेउको घरलाई यसरी निकाल्नु होला। हो, यो जुन हामी अघि घर बढेको घर हो हैन, यो यसलाई हामीले सुल्टो बुन्ने, यो बढेको घर हो, यसरी सुल्टो बुन्ने। यो दुई घर छ नि, यसलाई उल्टो बुन्ने, दुई घर यसरी यसरी यहाँ घर। अब यसरी सुल्टो बुनेपछि, यो घर सुल्टो बुनेपछि यहाँ घर यसरी बढाउने, हेर्नु यसरी एक फन्को घुमाउने हैन। अनि एक फन्को घुमाएपछि यो यसरी दुई घर उल्टो बुन्ने, अनि फेरि धागो पछाडि लैजाने। अनि यो जुन यो घर छ नि, यो फेरि अघि जस्तै यसरी दुई घर यसरी एकैचोटि टिप्ने, अब एक घर बुन्ने, फेरि यो छेउमा दुई घरलाई यसरी बुन्ने हैन, यसरी। अनि धागो अगाडि ल्याउनु होला, दुई घर उल्टो बुन्ने, अनि यो धागो अगाडि नै हुन दिने, अनि यो घरलाई यसरी सुल्टो बुन्ने, यो धागो यसरी माथिबाट चढाइदिने हैन। अनि फेरि यो घरलाई पनि सुल्टो बुन्ने, यो घरलाई पनि सुल्टो बुन्ने, र फेरि धागोलाई यसरी आफूतिर यसरी घुमाउनु होला, यसरी एक फन्को हैन। अनि फेरि दुई घर उल्टो बुन्ने है। अनि धागो पछाडि लैजानु, फेरि यो घरलाई यसरी मिलाउनु, अनि दुई घर एकैचोटि बुन्ने, अनि एक घर सुल्टो, फेरि यो छेउमा दुई घर बाँकी रहन्छ, त्यो दुई घरलाई पनि एकैचोटि यसरी बुन्ने है। अनि फेरि धागो अगाडि ल्याउनु होला, अनि दुई घर सुल्टो, ए सरी उल्टो, अनि फेरि यो घरलाई यसरी सुल्टो बुन्ने, यो धागो तर अगाडि नै हुन दिने। यसरी घर बढ्छ हैन, यसमा घर पनि बढ्छ, जाली पनि बढ्छ, र छेउको घरलाई पनि सुल्टो बुन्नु होला है। यसरी सातौँ लाइन सकियो साथीहरू। अब आठौँ लाइनमा यो उल्टो देखिएको छ, उल्टो बुन्ने, यो पनि उल्टो बुन्ने, यो घर भर्खरै घर बढाएको त्यसलाई नि उल्टो बुन्ने, अनि यो दुई घरलाई सुल्टो बुन्ने हैन। अनि यो अब तीन घर बाँकी रहेको छ, यसलाई उल्टो बुन्ने तीन घरलाई, अनि फेरि धागो पछाडि लैजानु, दुई घर सुल्टो, अनि फेरि धागो अगाडि ल्याउनु, यो जुन यो घरलाई हामीले उल्टो बुन्ने, यो बढेको घरहरू हो हैन, 2 3 4 5। अब फेरि धागो पछाडि लैजानु, 1 दुई घर उल्टो, अब फेरि धागो अगाडि ल्याउनु, 1 2 3 घर उल्टो, फेरि धागो पछाडि लैजाने, दुई घर सुल्टो, फेरि धागो अगाडि ल्याउनु, अनि एक घर, दुई घर, तीन घर यसरी उल्टो बुन्ने हैन। यसरी आठौँ लाइन पनि सकियो साथीहरू। अब नौ लाइनमा अथवा नाइन्थ लाइनमा यसरी बुन्ने तरिका त्यस्तै हो सेम। यो सुल्टो देखिएको छ, यो सुल्टो नै बुन्ने हैन। यो अघि घर बढेको घर हो, यसलाई पनि सुल्टो नै बुन्ने। अब हेर्नुहोला, फेरि यो धागोलाई यसरी यसरी एक फन्को मारेर जाली बनाइदिनु अथवा घर पनि बढ्ने भयो। अनि यो दुई घरलाई उल्टो बुन्ने, धागो पछाडि लैजाने हैन। अब हेर्नुहोला, यसमा तीन घर बाँकी छ, यो तीन घरलाई यसरी मिलाउनु होला, पहिला यसरी मिलाएर यसरी मिलाउनु होला हैन। अब यो तीन घरलाई एकैचोटि बुन्नु हैन, यसरी बुन्ने, यसरी तीन घरलाई एकैचोटि बुन्ने, धागो अगाडि ल्याउनु, दुई घर उल्टो बुन्ने हैन, यो अगाडि नै रहन्छ धागो, सुल्टो बुन्ने यसरी, यसरी सुल्टो बुन्ने है। अनि फेरि यो सुल्टो देखिएको छ, सुल्टो बुन्ने, धागोलाई यसरी अगाडि ल्याउनु, फेरि एक फन्को घुमाइदिनु यसमा, यसरी एक फन्को घुमाउने अनि दुई घर उल्टो बुन्ने, फेरि धागो पछाडि लैजानु होला। अब यसमा तीन घरलाई फेरि यसरी निकाल्नु हैन, अनि यसलाई यसरी मिलाउनु, यसरी मिलाउने अनि एकैचोटि तीन घरलाई यसरी बुनिदिनु होला हैन। यसरी धागो अगाडि ल्याउनु होला र दुई घर उल्टो बुन्ने हैन। अनि यो घरलाई, यो धागोलाई यतै हुन दिने, अनि यो सुल्टो बुन्ने, यो घरलाई यसरी माथिबाट यसरी धागो चढाउनु होला हैन, अनि यसरी सुल्टो बुन्नु होला। यसरी हेर्नु, हामीले यता छेउमा र यता छेउमा एकुन घर बढ्छ, बढाउने, अनि बिचमा चाहिँ यहाँ दुई घर बढाउनु पर्छ, यसमा र यसमा गरेर दुई घर बढ्छ है, यसरी गर्नुपर्छ। हेर्नु साथीहरू, 9 लाइन पनि सकियो। अब दसौँ लाइनमा उल्टो साइड हो हैन, यो हेर्नु होला, यो उल्टो देखिएको छ, उल्टो नै बुन्ने। अनि यो जुन हामीले घर बढाएको हो हैन, यसलाई पनि उल्टो बुन्ने अनि धागो पछाडि लैजानु, यो दुई घरलाई सुल्टो बुन्ने अनि धागो अगाडि ल्याउनु। यहाँ एक घर मात्रै हुन आयो हैन, यो एक घरलाई उल्टो बुन्ने, पछाडि लैजानु, फेरि दुई घर सुल्टो बुन्ने अनि फेरि 1 2 3 4 5 6 7 घर उल्टो बुन्ने, धागो पछाडि लैजाने, दुई घर उल्टो सुल्टो अनि धागो अगाडि ल्याउनु, एक घर उल्टो, फेरि पछाडि लैजाने, दुई घर सुल्टो, फेरि धागो अगाडि ल्याउनु, 1 2 3 छेउको घर सहित 4 घर गरेर यसरी उल्टो बुन्नु होला। यसरी साथीहरू, यसरी यो बुट्टा पुरा हुन्छ हैन। यसरी सकियो। हेर्नु त कति राम्रो देखिएको छ, खासै केही गाह्रो छैन, त्यही सुल्टो उल्टो र घर चढाउने मात्रै हो हैन। यो बुट्टा हजुरहरूले लेडिज बेबीलाई अनि जेन्ट्सलाई पनि राख्न सक्नुहुन्छ र टोपीमा पनि राख्न युज गर्न सक्नुहुन्छ हैन। एकदमै राम्रो छ। र म फेरि पहिलो लाइन रिपिट गर्न गइरहेकी छु। यसरी 10 लाइनमा सकियो हैन। अब फेरि पहिलो लाइनमा हेर्नुहोला, यसरी यसरी सुरुको घर निकाल्ने, हामीले पहिलो लाइन जस्तो गरेको थियौँ त्यस्तै गर्ने, दुई घर उल्टो बुन्ने हैन, छेउमा जहिले पनि दुई घर उल्टो बुन्ने र धागो पछाडि लैजाने, 7 घर सुल्टो बुन्ने, 1 2 3 4 5 6 7 घर सुल्टो बुन्ने है, जहिले पनि 7 घर सुल्टो बुन्ने र धागो अगाडि ल्याउनु। यसमा चाहिँ 5 घर उल्टो बुन्ने, 1 2 3 4 5 घर उल्टो बुन्ने, फेरि पछाडि धागो लैजानु, 1 2 3 4 5 6 7 घर सुल्टो बुन्ने हैन, फेरि धागो अगाडि ल्याउने, दुई घर उल्टो बुन्ने है, छेउको घरलाई सुल्टो बुन्ने। यसरी पहिलो लाइन यसरी सुरु गर्नु होला साथीहरू हैन। अनि दोस्रो लाइनमा यता जस्तो देखिन्छ त्यस्तै बुन्ने हैन उल्टो साइडमा। फेरि तेस्रो लाइनमा पनि यस्तै सेम यस्तै बुन्ने, दुई घर उल्टो र 7 घर सुल्टो र 5 घर उल्टो अनि फेरि 7 घर यसरी बुन्दै जानु होला। जसरी हामीले सुरुमा गरेको थियौँ त्यस्तै गर्ने हो सेम हैन। अनि 4 लाइनसम्म त्यस्तै बुन्ने, अनि पाँचौँ लाइनदेखि हामी यहाँ घटाउनु सुरु गर्छौँ हैन। घटाउने यहाँ दुई दुई घर, यताको छेउमा दुई घर, यताको छेउमा दुई घर बुन्ने। अनि यसमा चाहिँ हामीले फेरि एक घर बढाउनु पर्छ र बिचको भागमा हामीले दुई घर बढाउनु पर्छ यसमा हैन। दुई घर बढाउने र त्यस्तै गरेर बुन्ने हो साथीहरू। ल हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र मेरो केशु सिलाइ बुनाइ च्यानललाई लाइक अनि सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। र फेरि अरू भिडियोहरू मैले पछि लिएर आउनेछु, हजुरहरू माझमा मैले सेयर गर्नेछु, अरू डिजाइनहरू पनि लिएर आउनेछु, अवश्य पनि हेरिदिनुहुन्छ होला भन्दै आजलाई यति नै। धन्यवाद।